यहाँ देखिरहनु भएको छ। यतातिर चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ। ल कहाँबाट दिदी?
हामी महिला सङ्घ माधवभण्ड सङ्घमा
बाँझोघरबाट। ल, एभरेस्ट वातावरण महिला समूह। ओहो ल, बगरैभरि कमिला जसरी दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ यो श्रमदान र यो श्रम अभियान यसरी चल्छ धरानमा, हेर्नुहोस् है। वा, र यो माथि खोलादेखि पारै एउटा अर्को टिम पनि श्रमदानमा यतिखेर जुटिरहेको छ।
भन्दाखेरि जनप्रतिनिधि चाहिँ विकास गर्छु, आफ्नो ठाउँको विकास गर्छु, जनतालाई स्वास्थ्य शिक्षा आवश्यक पर्ने हरेक चिजहरू चाहिँ सही तरिकाले म उपलब्ध गराउँछु, विकास गर्छु भन्ने उद्देश्यका साथै त जनप्रतिनिधिको लागि उहाँहरू निर्वाचित भएर आउनुभएको होला नि। यो हिसाबले त आज यसरी श्रमदान मेयर हर्क साम्पाङज्यूले मेयरले जो अभियान सञ्चालन गरिरहेको त उहाँहरूले पनि गर्दा चाहिँ के फरक पर्छ त?
है।
गर्नुपर्ने हो। हरेक वाडामा चाहिँ यस्ता आवश्यक पर्ने ठाउँहरूमा हरेक वाडा हुन त सबै विषय वडामा यस्तो आवश्यक पर्ने ठाउँ त देखिँदैन, जो जहाँ चाहिँ भइपरि अब प्राकृतिक प्रकोपले असर पर्ने एरियातिर होइन, जहाँ यस्ता अफरोडहरू छन्, यस्ता एरियामा पर्ने जति वडाहरू छन्, वडा अध्यक्षले स्वयं भन्ने त्यो गरेर लु यसो गरौँ है भनेर हजारौँ मान्छे निस्किन्छ त्यहाँनिर।
निस्किन्छ नि।
आजको यो जनसागर चाहिँ धरान जोगिनुपर्छ, धरान चाहिँ सुध्रिनुपर्छ, धरान चाहिँ समृद्ध हुनुपर्छ, धरान चाहिँ होइन हातेमालो गरेर अघि बढ्नुपर्छ, धरान चाहिँ श्रमले जति पनि कामहरू हुन्छ श्रमले हुन्छ भने हामी एकजुट हुनुपर्छ भनेर चाहिँ आज यत्रो जनसहभागिता देखिरहेको छु। मै नै आज आश्चर्यचकित भइरहेको छु, यति धेरै छ यहाँदेखि तपाईँको तलसम्म छ होइन।
तल्लो
हाम्रो मेयरलाई मन पराएको होइन, कामलाई मन पराएको, अभियानलाई।
कामलाई मन पराएको, अभियानलाई मन पराएको,
हजुर, यो अब उहाँहरूले भन्ने कुरो त्यो हो कि, तर कहाँ मान्छे झन् जाग्दै आयो अनि क्रेज बढ्यो।
झन् क्रेज बढ्यो पर्दै होला नै।
किन?
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो श्रम अभियान?
अब यस्तै देखेर हजुर राम्रो लाग्यो।
कस्तो रहेछ धरानको श्रमदान? कमिला जसरी काम गर्छन् होइन?
अब फेरिको दिन पनि आउँदो शनिबार यसरी नै आउँदैछौँ हामी फेरि।
अभियान मेयर हर्क साम्पाङको यो अभियानको क्रेज झन झन बढ्दै गइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता मेरो पछाडि देखिरहनु भएको छ, निकै ठुलो भिड छ। यो चाहिँ सेउती पुल बगरकोटदेखि पूर्वको बाटोमा आज यति धेरै भिड छ। यो भिड हुनुको मुख्य कारण पनि त्यस्तै भिड छ। र यहाँ आज मेयर हर्क साम्पाङको मुख्य श्रम अभियान र यो क्षेत्रमा एउटा खोलाको जोखिमले निकै ठुलो, सेउतीको कटानले निकै ठुलो क्षति गर्ने सम्भावना बस्तीमा देखेको छ। त्यसले गर्दा चाहिँ आज मेयर हर्क साम्पाङको कोकाहा खानेपानीमा पाइप पुर्ने अभियान थियो, त्योभन्दा चाहिँ यतातिर अहिले यो केन्द्रित भएको छ। मानव साङ्लो यहाँ हेर्नुहोस् त दर्शक महानुभाव, भुवालो यस्तो छ है, यहाँ देखिरहनु भएको छ। यतातिर चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ। त्यो तल जेसिबी भएको ठाउँ छेउमा यहाँले देखिरहनु भएको छ। यतातिर हाम्रो दिदीहरू पुरा बोकेर आउँदै हुनुहुन्छ खानेपानी। लो है दिदी, लो लो है लो। कहाँबाट दिदी?
हामी महिला सङ्घ माधवभण्ड सङ्घमा।
बाँझोघरबाट। ल, एभरेस्ट वातावरण महिला समूह। ओहो ल, यसरी चाहिँ अहिले श्रमदानमा जुटिरहनु भएको छ र यहाँ देखिरहनु भएको छ यति धेरै। र तल त्यो जेसिबी भएको छेउमा अस्ति नै मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ, त्यहाँनिर चाहिँ तपाईँको यता त्यो जेसिबी भएको ठाउँसम्मै चाहिँ तपाईँको के थियो भन्दा बारी थियो, जग्गा थियो। अहिले त्यो बगेको छ र बगेपछि यो बस्तीलाई उच्च जोखिममा पुर्याएको हुनाले र यो ठाउँमा फेरि चाहिँ बाई the by चाहिँ खोला बढेर आयो भने यो ठाउँ नबस्ने सम्भावना रहेकोले गर्दाखेरि चाहिँ आज यसरी मेयर हर्क साम्पाङको श्रम अभियान यहाँनिर सञ्चालन भइरहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। र कमिला जसरी श्रमदाताहरू यसरी हेर्नुहोस् त ल, ताँती लागेर खोलामा, यो तल्लोपट्टि भने म माथिल्लोपट्टिको दृश्य देखाउनेछु। बगरैभरि कमिला जसरी दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ यो श्रमदान र यो श्रम अभियान यसरी चल्छ धरानमा, हेर्नुहोस् है। वा, र यो माथि खोलादेखि पारै एउटा अर्को टिम पनि श्रमदानमा यतिखेर जुटिरहेको छ। म तपाईँलाई त्यो दृश्य माथि देखिरहनु भएको छ यहाँले, यहाँ हेर्नु त ल, ऊ माथि यो अझै पनि माथिल्लो यो लाइनमा पनि एउटा श्रमदानमा जुटिरहेको समूह देखिरहेको छु। सायद 15 नम्बर वडाको यो पल्लोपट्टिको क्षेत्रलाई निकै जोखिममा पार्यो भन्ने लाग्छ। र यसरी रमाउँदै यसरी श्रमदान चलिरहेको छ धरानमा। र यो सेउतीको बाढीलाई रोक्नका लागि यति गजबले श्रमदान भइरहेको छ। यो वास्तवमै भन्नुपर्दा चाहिँ के भनेर खोइ है, यति राम्रो अभियान चलिरहेको छ। र यहाँ अर्को जेसिबी पनि छ, यहाँ देखिरहनु भएको छ यो दृश्य तपाईँले यसरी देखिरहनु भएको छ। यति गजबको श्रमदान। ल हेर्नुहोस् त, वाउ, ल मेयर हर्क साम्पाङ यतिखेर यहाँ ओहोै गर्दै यहाँ अगाडि बढिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ। यति धेरै श्रमदाताको साथ र माया, गजबको यो दृश्य तपाईँलाई हेरिरहँ जस्तो लाग्ने गरी म पुलबाट खिचिरहेको छु। आज त हजारौँ नै भन्नुपर्छ दर्शक महानुभाव, यति धेरै श्रमदाता, एक लाइन, दुई लाइन, तिन लाइन, चार, पाँच, छ, सात लाइन जति छ यहाँ, फरक फरक। यो तपाईँलाई कस्तो लाग्यो आजको यो श्रम अभियान? मेयर हर्क साम्पाङको श्रम अभियान यसरी धरानमा निरन्तर चलिरहन्छ। यति बेला यो श्रमदान हेर्नका लागि पुलमा यति धेरै मान्छे हुनुहुन्छ अनि कति बात छक्क परेर हेरिरहनु भएको छ। धरानीपन, धरानी मन, धरानको अभियान यतिखेर हाम्रो पावन टक्क आइपुगेको छ। कति टाढाको मान्छे है, होइन?
एकदमै। हजुर हजुर दाइ।
भर्खर मात्रै त होइन, अघि आएर
दाइ, अब अघि एक दुईवटा भयो, अब अरू पनि सुरु गरौँ।
फेरि नजिकको मान्छे हो चाहिँ लाजोस् है, अघि आएको ए है, रमाइलो यो रिपोर्टिङमा उहाँहरू हुनुहुन्छ। अब म यहाँलाई श्रमदान स्थलतर्फै लिएर जाँदैछु। अघि पुलबाट मैले यहाँलाई देखाएको थिएँ, अब यता लिएर जाँदैछु है त। यतिखेर धरान 11बाट हाम्रो बम सर आइपुग्नु भएको छ। हजुर नमस्कार। नमस्कार बम सर।
नमस्कार सर, नमस्कार।
श्रमदान शनिबार कहिले होला?
हजुर हजुर सर, हजुर हजुर सर
हुन्छ है?
त्यस्तो हुन्छ सर, अब हुनु पनि पर्छ सर। अब अबको समय र परिस्थितिको अनुसार हेर्ने हो भने अब हुनु पनि जरुरी छ सर। अब धेरै ढिला भइसक्यो, तर एक युगमा एक महायुग पुरुष जन्मिन्छ भने चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू जन्मिनु भयो, उहाँले जो कार्यको थालनी गर्नुभयो यो एकदमै सराहनीय र उच्च सम्मानका साथ भन्नुपर्छ, उहाँ एकदम युग पुरुषै भन्नुपर्छ अब।
है। आज एक दिन दुई दिन धेरैले पहिला सुरुमा यो श्रम अभियान सुरु हुँदाखेरि के भन्थे भने 2-4 दिन 1-2 हप्ता सघाउलान् जनताले अनि आउँदैनन्, हर्क साम्पाङ एक्लै हुन्छ भन्थे नि है।
हजुर
आज 3 वर्ष कटिरहँदा पनि यस्तो भिड के के भन्नुहुन्छ?
हजुर हजुर सर, यो त यस्तो छ नि सर, अब यो असल सोच र असल विचारप्रति त अहिलेको जनता 21औँ शताब्दीमा सबै अलिक पढे लेखेकै छन् होइन, केही त मोबाइल हेर्छन् डेली प्रायः जसो, सोसियल मिडियामा पनि देख्ने गर्छ मान्छेले, यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ भन्ने कुरा। अब यो असल सोच, असल विचार, असल भिजन भएको कारणले गर्दाखेरि चाहिँ जनता आज उहाँसँग त यो त के 2-3 वर्ष भन्दा यस्ता त सयौँ वर्ष चाहिँ बाँचुन्जेलसम्म चाहिँ उहाँको पछि लागि नै राख्ने छ, म चाहिँ त्यसो बुझ्छु सर।
त्यस्तो लाग्छ है।
हजुर सर, हजुर सर,
नत्र भने त अस्तिको हप्ता साह्रो थाकियो गलियो, यो हप्ता त नजाउँ भन्ने हुन्थ्यो होला नि त होइन श्रमदातालाई।
हुन्थ्यो होला, तर होइन यो हाम्रो विकासको निम्ति होइन एउटा असल भनिहाल्यो भने असल सोच, असल विचार, असल भिजन भएका व्यक्ति हर्क मेयर हर्क साम्पाङज्यू, यो अभियान जो छ यो देश निर्माण र विकास गर्ने एउटा जो अभियान छ, यसमा त अहिले त मान्छेले चाहिँ कहिले चाहिँ श्रमदान हुन्छ जाउँ गरौँ भन्ने सोच त्यस्तो भइसकेको छ। अब परिवर्तन भएका छन् मान्छेहरू, वाक्क दिक्क भइसके।
भनेपछि
अब पुराना संस्कार संस्कृति भन्दा पनि अब यी परिपाटी संस्कार संस्कृति भन्दा पनि यी पार्टीका संस्कार संस्कृतिहरूले चाहिँ दिक्क वक्क भइसकेका थिए कि मान्छेहरू।
हजुर परिपाटी भन्दा पार्टीहरूले होइन। हजुर
अब यो उहाँको चाहिँ एउटा यो एक त देश विकास निर्माणको एउटा जो अभियान, श्रमदानको अभियान ल्याउनु भयो, सबै मान्छे साँच्चै नै खुसी छन्।
है
धरानका जनता चाहिँ मैले 99 केही 1% 2% होला त्यस्ता व्यक्तिहरूको कुरा नगरौँ, तर 99% चाहिँ बडा खुसी छन् उहाँप्रति, उहाँले गरेको कार्यप्रति।
है। तर यो अभियान यति राम्रो चलिरहँदा फेरि है यो होइन भन्ने खालका कुराहरू पनि गर्छन् है, दुःख लाग्छ नि श्रम।
लाग्छ नि सर, के गर्ने, दुःख लाग्छ नि उहाँहरूको
बरु यसमा सबैजना हैसेमा होस्टे गरेर सबै जनप्रतिनिधि जुटेको भए कति राम्रो हुने थियो है।
जुटे
यतिखेर यहाँ सेउतीमा एउटा श्रमदान हुन्थ्यो होला, एउटा माथि सर्दुमा हुन्थ्यो होला, एउटा पर हुन्थ्यो होला। यति धेरै जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा चलाएको भए
हो नि सर। यो त साँच्चै म पनि त्यही बुझ्छु क्या सर है। 19-20वटा वडा छ धरानमा, 20वटै वडाका अध्यक्षहरू पार्टी आफ्नो ठाउँमा छ, तर सबै के भन्दाखेरि जनप्रतिनिधि चाहिँ विकास गर्छु, आफ्नो ठाउँको विकास गर्छु, जनतालाई स्वास्थ्य शिक्षा आवश्यक पर्ने हरेक चिजहरू चाहिँ सही तरिकाले म उपलब्ध गराउँछु, विकास गर्छु भन्ने उद्देश्यका साथै त जनप्रतिनिधिको लागि उहाँहरू निर्वाचित भएर आउनुभएको होला नि। यो हिसाबले त आज यसरी श्रमदान मेयर हर्क साम्पाङज्यूले मेयरले जो अभियान सञ्चालन गरिरहेको त उहाँहरूले पनि गर्दा चाहिँ के फरक पर्छ त?
है
गर्नुपर्ने हो। हरेक वाडामा चाहिँ यस्ता आवश्यक पर्ने ठाउँहरूमा हरेक वाडा हुन त सबै विषय वडामा यस्तो आवश्यक पर्ने ठाउँ त देखिँदैन, जो जहाँ चाहिँ भइपरि अब प्राकृतिक प्रकोपले असर पर्ने एरियातिर होइन, जहाँ यस्ता अफरोडहरू छन्, यस्ता एरियामा पर्ने जति वडाहरू छन्, वडा अध्यक्षले स्वयं भन्ने त्यो गरेर लु यसो गरौँ है भनेर हजारौँ मान्छे निस्किन्छ त्यहाँनिर।
निस्किन्छन् नि है। भनेपछि मेयर हर्क साम्पाङको अभियान 2-4 दिन होइन, 3 वर्ष बिता पनि झन् क्रेज बढेर गइरहेछ।
क्रेज बढेर जान्छ, जाने पनि छ सर, अझै जान्छ सर।
हस्, thank you.
एकदम हस्, धन्यवाद हजुर।
दर्शक महानुभाव, म यतिखेर यता झरिसकेँ। श्रमदाताहरू यति धेरै हुनुहुन्छ यहाँ अहिले, ढुङ्गा बोक्दै हुनुहुन्छ। म यता मासतिरबाट देखाउँछु अलिकति, यहाँले देखिरहनु भएको छ। फसेट नमस्कार, के छ अनि
ए हजुर नमस्ते। ठिकै छ।
यो श्रम अभियानमा औषधि दबाई बोकेर जोडिनु भएको कति भयो?
श्रमदान सुरु भए लगत्तै हो।
हो, सुरुमा मेयर साहबको यो अभियान केही हप्ता चल्छ भन्थे, 3 वर्ष गर्दा पनि झन् पो बढ्यो।
हजुर
कस्तो लाग्छ तपाईँलाई?
सर, मलाई राम्रै लाग्छ। अनि त्यस्तो श्रमदानमा त्यस्तो ठुलो इन्जुरी घाइतेहरू चाहिँ त्यस्तो पनि छैन, राम्रै छ।
हजुर
प्राथमिक उपचारहरू गर्न सकिन्छ, नसकिने त्यस्तो अवस्था भयो भने चाहिँ हस्पिटल रेफर गर्नुपर्छ।
है,
हजुर।
यति धेरै श्रमदाताहरू हुनुहुन्छ र झन् झन् श्रमदानको यो क्रेज बढ्दै गइरहेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतिखेर हाम्रो मिलन राई अत्यन्त सक्रिय अभियानमा हुनुहुन्छ।
हजुर
भाइ नमस्कार,
नमस्कार दाई।
के छ अनि हिजो चाहिँ मेयर हर्क साम्पाङको अभियान यसरी श्रमदान चाहिँ 2 हप्ता 3 हप्ता सघाउला, पछि हर्क साम्पाङ एक्लै भन्थे। आज 3 वर्ष बितेर यहाँसम्म आउँदा पनि पो झन् त्यो श्रमदानको क्रेज बढेर गयो नि।
हो, बढ्नु पनि पर्छ। यो 2 हप्ता 3 हप्ता भन्ने कुरा हुँदैन होइन। जनताले देखिरहेको छ कि निर्वाचित भएको दिनदेखि नै श्रमदान धरानमा एकदमै भव्य तरिकाले भइरहेछ। पहिलो कुरा त यो श्रमदानले धेरै कुराहरू गरेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। श्रमदानबाटै बनेको श्रम संस्कृति पार्क, श्रमदानबाटै आएको कोका भाग 1 भाग 2 होइन, कोका खानेपानीको आयोजना र अस्तिको हप्ता पल्लो पुल पनि चाहिँ श्रमदानबाटै चाहिँ जोगिएको हो होइन। त्यो भत्किनु झर्न आँटेको थियो ठकुरी खोलाको पुल, त्यही भयो धनकुटे रोडको पुल।
ठकुरी खोलाको पुल, धनकुटे रोडको, हजुर,
अब धेरै छ यस्तो कुराहरू तपाईँहरूले देखिराख्नु हो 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 बस्नु सबै कुराहरू अहिले श्रमदानले धेरै राम्रो गरिरहेछ।
हिजो बस्ती बगाउन आँटेको थियो ड्रेन, नारायण पथको ड्रेन
फेरि यो पुल मात्रै जोगिएको छैन, यहाँ बस्ती पनि जोगिएको छ होइन। यहाँ बस्तीमा छिर्यो भने ठुलो क्षति गर्छ। त्यही भएर यो श्रमदान चाहिँ अति नै आवश्यक छ। मैले अघि पनि भनिसकेँ, देशमा अब श्रमदान बेगर अरू केही विकल्प नै छैन। किनभने धेरै नेताहरूको भाषण मात्रै दिन्छन्। मैले चारको सडक हिजो देखिरहेको थिएँ, एउटा भाइले भिडियो हालेको होइन, 6 महिना भयो, 6 महिनामै सडक चाहिँ खोला बगिरहेको छ, गुणस्तर थिएन। र यो कामहरूलाई चाहिँ देखाउने रूपमा मात्रै गर्नु भएन क्या, पक्का गर्नु पऱ्यो क्या। सङ्घीय सरकार या केन्द्रीय सरकार जो कोही होस्, उहाँहरूले गरेपछि एकदम पर्फेक्ट गर्नु पऱ्यो क्या। तर त्यो देखाउने काम गरिन्छ अनि यस्तो हेर्नु न, यो कुन तरिकाले गरेको हो, यो विगतमा कुन तरिकाले डिपिआर गर्यो, कुन तरिकाले चाहिँ यसलाई अध्ययन गरेर गरेको हो होइन, त्यो बुझ्न सकिँदैन। तर अब अहिले त धराप स्थितिमा छ नि त। त्यही भएर आजको यो जनसागर चाहिँ धरान जोगिनुपर्छ, धरान चाहिँ सुध्रिनुपर्छ, धरान चाहिँ समृद्ध हुनुपर्छ, धरान चाहिँ होइन हातेमालो गरेर अघि बढ्नुपर्छ। धरान चाहिँ श्रमले जति पनि कामहरू हुन्छ श्रमले हुन्छ भने हामी एकजुट हुनुपर्छ भनेर चाहिँ आज यत्रो जनसहभागिता देखिरहेको छु। मै नै आज आश्चर्यचकित भइरहेको छु, यति धेरै छ यहाँदेखि तपाईँको तलसम्म छ होइन, तल्लोपट्टि यति नै छन्।
तल्लोपट्टि पुलदेखि तल्लोपट्टि यति नै छन्
त्यही भएर खुसी लाग्छ। अब जनताले बुझ्दै आयो जस्तो लाग्छ दाइ मलाई चाहिँ।
है। तर यो
त्यही फेरि यो जनताले बुझ्नुमा पनि सामाजिक सञ्जाल जस्तै तपाईँहरू मिडियाकर्मीहरूदेखि लिएर होइन सबैको हात छ क्या।
हजुर
यो मिडियाकर्मी सामाजिक सञ्जाल नहुने भने गाह्रो हुन्थ्यो मेयर साहबलाई। तर म तपाईँहरूलाई जो जो जति पनि हुनुहुन्छ सत्य तथ्य रिपोर्टिङ गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सत्य पनि बोल्नु पनि हुन्छ, धेरै ठाउँमा बोल्नु पनि भएको छ, मलाई खुसी लाग्छ, म हेरिरहेको हुन्छु, म आफै पनि कुदिरहेको हुन्छु, कहिले अभियानमा कुदिरहेको हुन्छु, कहिले श्रमदानमा कुदिरहेको हुन्छु, कहिले ड्रग अवेरनेस कार्यक्रममा कुदिरहेको हुन्छु होइन। त्यही भएर मलाई खुसी लाग्छ, जे हो सत्य तथ्य जनताले बुझिरहेछ, त्यही नै गर्वको कुरा लाग्छ मलाई दाइ।
जस्तै एउटा चाहिँ कस्तो भने यो मेयर साम्पाङको यो अभियानलाई केही मान्छेले खिल्ली उडाए 2-4 दिन, 1-2 महिना है।
होइन नि, खिल्ली उडाएको होइन, खिल्ली चाहिँ अब उडा जस्तो गरेको। अहिले हेर्नु न, धेरै पार्टीका साथीहरूले ब्यानर लगाएर श्रमदान गरिरहेको देखिरहेको छु। हुन त मलाई पहिलादेखि नै शङ्का चाहिँ लागेको थियो, अब जब 84 आउनु आउनु आँट्छ त्यहाँदेखि चाहिँ पार्टीहरूले चाहिँ ब्यानर स्यानर लगाएर चाहिँ श्रमदान सुरु गर्छ भन्ने चाहिँ मलाई लागेको थियो। तर अहिले देखिँदैछ होइन, श्रमदान त एकदम भव्य नै भइरहेछ, पार्टीहरूले पनि गरिरहेको छ।
भव्य भइरहेछ।
तर त्यो चाहिँ अपोजिसन भनेर होइन क्या, धरानको लागि चाहिँ होइन, स्वतन्त्र मेयर भनेर होइन, धरानको लागि चाहिँ एकजुट भएर लागेको भए धेरै राम्रो हुन्थ्यो। तर विरोध गरेर साथीहरूले, पार्टीको मित्रहरूले होइन, विरोध गरेर घरि खुट्टा तानेर त्यो जनतालाई सबैलाई जानकार भइसक्यो क्या। अब त्यही भएर हेर्नु न, यो सबै जबरजस्ती बोलाएको होइन नि, ए जबरजस्ती आइदियो है आइदियो भनेर बोलाएको होइन नि। उहाँहरू स्वतःस्फूर्त धरान जोगिनुपर्छ, पुल जोगिनुपर्छ, बगरकोट जोगिनुपर्छ, धरान 15-5 को सिमाना जोगिनुपर्छ भनेर आफै आउनु भएको हो क्या। त्यही भएर हामीले कसैले फोर्सफुली गरेको होइन। आज म धेरै दिनपछि चाहिँ बोल्न मन लागेर फेरि बोलेको है साथी।
जस्तै यो जुन खालको यो अभियानमा अहिलेसम्म मेयर निर्वाचित भएपछि सम्भवतः धुस्रे र फुस्रै यो अवस्थामा सधैँ खटिरहने यस्तो मेयर पाउनु पनि धरानवासीको लागि अहोभाग्य।
हजुर, गर्वको कुरा हो होइन। यतिको मेयर त अब मैले भने नि, इतिहासमा इतिहास परिवर्तन गर्न होइन, रिभोल्युसन ल्याउन, परिवर्तन ल्याउनका लागि एक पुरुषको जन्म हुन्छ अरे क्या। जस्तै एमालेमा मदन भण्डारी हुनुहुन्थ्यो, अहिले स्वतन्त्रबाट चाहिँ हाम्रो मेयर हुनुहुन्छ। उहाँ चाहिँ आफै फिल्डमा जनतासँग, जनताको सुख दुःख बुझेर जनताको सुख दुःखलाई चाहिँ साथ दिनुको लागि आफै अहोरात्र, रात नभनी, घाम नभनी, पानी नभनी होइन, डढेलो लाग्दाखेरि जङ्गलमा सुतेर कसको लागि गरिराख्नु भएको छ त? हाम्रो लागि हो, उहाँको व्यक्तिगत आफ्नो स्वार्थको लागि होइन, होइन, भोटको लागि पनि होइन। उहाँले भनिसक्नु भएको छ, म यो पदको लागि आएको होइन, म चेन्ज ल्याउनको लागि आएको, जनतामा राम्रो पोजिटिभ भाइब ल्याउनको लागि आएको, जनतामा सत्य र सत्य बोल्न र सही काम गर्नको लागि आएको हो म भनेर उहाँले भनिसक्नु भएको छ। त्यही भएर मलाई गर्व लाग्छ। मैले भनिनँ, हिजो 32 वर्षसम्म चाहिँ हामी party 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 भनेर हिँड्यौँ होइन, खालि त्यही रोडको एजेन्डा ल्यायो, खालि त्यही चाहिँ पुलको एजेन्डा ल्यायो, खालि त्यही, फेरि त्यो पनि पर्फेक्ट तरिकाले काम भएन क्या, 1 वर्ष 2 वर्षमा बिग्रिने होइन, काम गरे जस्तो भयो। अब त्यस्तो छ। अब त्यो कुरालाई चाहिँ चिर्दै अहिलेको मेयर साहबले चाहिँ हरेक कुराको गुणस्तर, चाहे त्यो केन्द्रको होस् चाहे त्यो प्रदेशको होस्, सबैको गुणस्तर चेक गर्न आफै फिल्डमा पुग्नुहुन्छ क्या।
प्रदेशको होस्
त्यो चाहिँ हो नि त, पर्फेक्सन चाहियो नि त, काम मात्रै देखाए जस्तो गरेर हुँदैन नि होइन।
है। हजुर
विदेश किन आज हामी सिङ्गापुर किन भन्छौँ त, त्यहाँ त गुणस्तर चेक हुन्छ, सबै कुराको गुणस्तर चेक हुन्छ, सबै क्वालिटीको चेक हुन्छ। तर हामी चाहिँ यहाँ अब काम गरिदिन्छ, भाषणमा तालिम पड्कायो होइन, 2-4 दिन
मिलनजी, अब एउटा कुरा चाहिँ कस्तो भने अहिले दलहरूले सुरु गरेको ब्यानर सहितको अभियान चुनावको भोलिपल्टदेखि सब गायब
फेरि बन्द, गायब हो नि त्यो त।
है
त्यस पछाडि गायब हो। मैले किनभने मेयर साहबले 3 वर्ष लगातार हेर्नु न, 3 वर्ष हामी जनतासँगै हुनुहुन्छ, घरमा राम्ररी टाइम दिने समय छैन होइन, पर बिचरा होइन, मलाई बिचरा मन बिचरा त लाग्छ, तर उहाँ त एकदम भित्रदेखि खतरा वान म्यान आर्मी, बाघ भन्छु क्या, बाघ भन्छु म चाहिँ, बाघको मुटु भएको मान्छे हो होइन।
भनेपछि
घेराबन्दी त्यत्रो छ है, मुद्दा मामला त्यत्रो छ, र पनि कहिले पनि डट्नु भएन, कुनैसँग चाहिँ हटेर हिँड्नु भएन, कुनैसँग डराएर हिँड्नु भएन। म जनताको लागि आएको, जनताप्रति समर्पित छु भनेर आफै चाहिँ नि, मैले भनिनँ घरमा समय दिने टाइम हुँदैन क्या, त्यत्तिको डेडिकेसन चाहिँ मैले कुनै पनि प्रतिनिधि अहिलेसम्मको देशमा जति पनि प्रतिनिधि आए होइन, कुनै पनि प्रतिनिधिको मैले देखेको छुइनँ। मैले अनि भनिरहेको छु, रिभोल्युसन ल्याउने, परिवर्तन ल्याउने युग पुरुषको दर्जा त उहाँले पाइसक्नु भएको छ होइन, अहिले श्रमप्रिताको दर्जा पाइसक्नु भएको छ, जनताले उहाँलाई श्रमप्रिताकै रूपमा अहिले सम्मान गरिरहेको छ। यही हो सम्मान भनेको, मेयर साहबलाई सम्मान भनेको यही हो, श्रमदानमा आउने नै साथ नै हो सम्मान भनेको।
हो जनताको साथ।
त्यही भएर काम गर्नेलाई चाहिँ यसरी सपोर्ट गर्दो रहेछ भनेर चाहिँ प्रमाणित धरानबाट सुरु भएको छ। यो आमूल परिवर्तन धरानबाटै भइरहेको मैले महसुस गरिरहेको छु। अब धरानदेखि विभिन्न ठाउँ झापादेखि पूर्वदेखि लिएर पश्चिमसम्म चाहिँ सबै ठाउँतिर चाहिँ अहिले श्रमदानको लहर चलिरहेछ। त्यही कारणले गर्दाखेरि पनि अब श्रमदान नगरे हुँदैन भनेर चुनाव आउन आँट्यो होइन, हाम्रो कुर्सी हल्लिन्छ कि, हामीले बसिरहेको कुर्सी गायब हुन्छ कि भनेर चाहिँ एकदम तनाव भएर उनीहरूको पनि निन्द्रा जिना हराम छ नि भन्नु त अब गरिरहेको छ।
है।
अब त्यो जबरजस्ती नै अब त्यो सधैँ गरेको भए पो अब एक दुई दिन गर्दाखेरि त अब कति जिउ पनि दुखिरहेको होला। त्यो दुखाइ चाहिँ स्टार्टिङ दिनदेखि नै हुनुपर्थ्यो, तर अब यो चुनावी माहौलमा चुनाव आउने बेलामा चाहिँ तपाईँहरू गर्नुहुँदैछ, तर श्रमदानलाई चाहिँ सम्मान छ। तपाईँहरूको विचार चाहिँ परिवर्तन गर्नु भन्न अनुरोध गर्दछु। म यति भन्न चाहेँ।
झन् झन् यो मेयर साहबको यो अभियानको क्रेज किन बढेको होला, तपाईँलाई के लाग्छ एउटा युवा भएको हिसाबले?
अब यो त बढिहाल्छ नि, यो पोजिटिभ भाइब आइरहेछ होइन। हामी जस्तो युवाहरू भलै कतिजना युवाहरू त भलै यहाँ श्रमदानमा नआए पनि मेयर साहबको अभियान धेरै राम्रो छ। म त गल्ली गल्लीमा कुदिरहेको हुन्छु, भाइहरू साथीभाइहरूसँग हिँडिरहेको हुन्छु, सबैले अभियानलाई चाहिँ ओभरभित्रदेखि नै सपोर्ट छ होइन, हृदयदेखि नै सपोर्ट छ।
ओहो,
किनभने यो व्यक्तिगत स्वार्थको लागि हिजोको जनप्रतिनिधि जस्तो कालो गाडीमा कुदेर होइन, कालो सिसाको चाहिँ बुलेट प्रुफ टाइपको गाडी हुन्छ नि त, अब सेवा सुविधा त होइन, बुलेट प्रुफ टाइपको गाडीमा कुदेर सानपट्टिमा है, अब वरिपरि आफ्नो अब पकडको युवा केटाहरू है, अब त्यहाँ कति हिजो तपाईँहरूलाई थाहा नै छ नि, तपाईँहरूलाई देखिराख्नु भएको छ हिजो के थियो र आज के छ होइन। र हिजोको कुरालाई चाहिँ अब हामीले बिर्सिनुपर्छ होइन, किनभने हिजोको कुराको लागि हामी जिएको होइन, भविष्यको लागि हामी जिउँदैछौँ, भविष्य राम्रो होस् भनेर हामी आउँदैछौँ होइन। मेयर साहबको पनि भिजनै त्यही छ।
त्यही कारणले गर्दा झन् झन् क्रेज बढ्दै गइरहेको छ।
झन् झन् युवाहरू चाहिँ एकदम क्रेज बढिरहेछ, यो बढ्नु पनि पर्छ होइन। सबैजना जति पनि आउनु भएको छ, मलाई त एकदम खुसी लाग्छ। दैनिक दिन 2 गुणा रात चौगुना चाहिँ जनसहभागिता बढ्दैछ। यो बढ्नु भनेको देशको लागि हो, मेरो व्यक्तिगत स्वार्थको लागि होइन, मेयर साहबको व्यक्तिगत स्वार्थको लागि होइन, अभियन्ताको घर घर स्वार्थको घर बनाउने स्वार्थको लागि होइन, यो त समग्र धरान बन्नुपर्छ भन्ने स्वार्थ छ हामीमा। त्यो स्वार्थ हुनु भनेको चाहिँ परिवर्तन आउनु हो जस्तो लाग्छ मलाई दाइ।
दर्शक महानुभाव, भर्खरै हाम्रो मिलन राई जो चाहिँ चर्चित गायक पूर्ण राईको दाजु पनि हुनुहुन्छ, उहाँको यो अत्यन्त राम्रो भनाइ, उहाँको यो भनाइ मेयर हर्क साम्पाङको दिन गुणा रात चौगुणा चाहिँ बढी क्रेज बढिरहेको कुरा, यो अभियानको क्रेजको कुरा उहाँले राख्नुभयो। वास्तवमै भन्नुपर्दा हिजो केही दिन अथवा एक हप्ता, दुई हप्ता, 3 हप्तासम्म होला, तर त्यस पछाडि चाहिँ मेयर हर्क साम्पाङलाई जनताले साथ दिँदैनन् भन्ने कुरा थियो है। त्यो खालको एउटा अपवादका कुराहरू थिए। यससँगै यसरी चाहिँ सधैँ सधैँ श्रमदाताहरू जुटिरहनु भएको छ। हाम्रो यतिखेर यहाँ सबैभन्दा खतरा 5 नम्बर वडाबाट आउनु भएको छ हाम्रो दाजु नरजित दाई। दाजु नमस्कार। हजुर होइन हौ, गैली ढुङ्गे काला पार, गैली यो खोलाको ढुङ्गा टिप्ने के पो दाजु यति साह्रो?
साथीहरू सबैजना आउँछ।
हजुर
एकचोटि त जोस जाँगरै लाग्ने रहेछ हौ।
है दाजु।
हजुर
दाजु मेयर साहबको यो अभियान सुरु हुँदाखेरि एक हप्ता दुई हप्ता होला, अब त्यहाँदेखि त एक्लै हुन्छ भन्थे है, आज 3 वर्ष बित्दा पनि यस्तै क्रेज छ क्या
एकदम हुँदैन हुँदैन हुँदैन।
है। किन पो यति साह्रो मन परायो जनताले दाजु?
जनताले काम हाम्रो मेयरलाई मन पराएको होइन, कामलाई मन पराएको, अभियानलाई।
कामलाई मन पराएको, अभियानलाई मन पराएको?
उहाँले जस्तो अभियान यहाँ अब 54 वर्ष पुग्यो, यो अभियान कसैले पनि लिएको थिएन, थियो भन्छ तर देखिएन।
हजुर है।
हजुर
भनेपछि दाइ एउटा यो अभियानले यति राम्रो सफलता प्राप्त गर्दै आएको छ, सबैले मन पराउँछन्, तर केही केहीले मन पराउँदैनन्।
हजुर मन पराउँछ, तर यहाँ मन पर्ने मान्छे पनि आएको छौँ, मन नपर्ने मान्छे पनि आएको छौँ, पक्कै होला।
छौँ अहिले यहाँ।
किन भन्नुहोस् न, अब तपाईँ हामी नै हाम्रै परिवारमा पनि हामी छौँ, अनि किन जान्छस् भनेपछि मन नपरेको त होला नि, होइन?
हजुर होला नि होइन। तर दाजु यो झन् झन् चाहिँ जनताले मन पराउँदै जानुको कारण चाहिँ के हो
अनि अब यो त्यही त, यो श्रम, उहाँ हाम्रो मेयर साहब श्रम पिता हुनुहुन्छ र उहाँले श्रम गर्नु, यो श्रम निकाल्नुभयो, यसैले हो यस्तो भएको।
है? अब अझै झन् बढेर जान्छ
अब बढेर जानु पर्यो नि, स्थिति यस्तो छ, मलाई चाहिँ लाग्छ हाम्रो, किनभने हाम्रो मेयर साहब अलि मासतिर जानुभयो भने अझै हाम्रो मेयर साहबले कुनै कानुनहरू निकाल्ला नि।
है, विश्वास लाग्छ दाजु? है।
हजुर, नगरी नहुने भन्ने कानुन निकालिदियो भने त बाध्यताले हामी जानु पर्यो नि, मन नपरे पनि जानु पर्यो नि।
हस्, धन्यवाद दाजु, गर्नु पर्यो है
हाम्रो मेयरलाई ए यो सालेले के निकालेको भन्यो भने पनि त्यहाँ बाध्यता भएर जानुपर्छ।
है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद दाजु। यो हाम्रो जम्बो टिम है, यो राम्रै राम्रीहरू छन् है, होइन हो। आज यसरी श्रममा धरान 4-5 देखि यतातिर हुनुहुन्छ र म यतातिर हाम्रो राम गुरुङ दाजु पनि नारायण पथबाट ढ्याक आइपुग्नु भएको छ। दाजु नमस्कार। हजुर,
यहाँ पर्व तिर्न आइपुग्यो हजुर, तिर्नै पर्छ नि हो।
पर्म तिर्नै पर्यो नि होइन?
मै अस्ति हाम्रो बनायो,
हजुर, नारायण पथमा होइन?
यहाँको नाम पथमा गएर बनाइदिनु भयो, अब आफूले पनि तिर्नु पऱ्यो नि त हजुर।
हजुर दाजु।
पालोको पैँचो हजुर
दाजु पहिला पहिला नि दाइ के भन्थ्यो भने नि, धरानमा मेयर हर्क साम्पाङको यो श्रम अभियान एक हप्ता दुई हप्ता चल्ला, त्यहाँदेखि जनताले छोड्छन्, गलेर कोही आउँदैन भन्थे।
हजुर हजुर।
3 वर्ष बित्दा पनि कमिला जसरी छन् त दाजु, के पो भयो?
यो त हजुर यो अब उहाँहरूले भन्ने कुरो त्यो हो कि, तर कहाँ मान्छे झन् जाग्दै आयो अनि क्रेज बढ्यो, किनभने अब विकास गर्नुपर्छ यस्तो हो भनेर।
झन् क्रेज बढ्यो है।
अब अरू अरू मेयरले यस्तो ल्याएन, लु हर्क साम्पाङले चाहिँ यस्तो क्रेज यस्तो चाहिँ विकासको लहर ल्यायो भनेर मान्छे त झन् उर्लिँदै आयो।
हजुर, ओहो
उर्लिँदै आएपछि अनि त्यो घट्छ भनेको त के को घट्नु, झन् बढेको बढेकै।
है।
हो, यसो गऱ्यो भने त देश विकास हुन्छ नि त हजुर, नभए त हुँदैन।
हजुर,
देश विकास गर्नुको लागि यो जनताले बुझ्यो,
भनेपछि अब झन् बढ्दै जान्छ
झन् बढ्दै जान्छ। अब
वर्षसम्म आउँछन्।
है
बढ्दै जान्छ। यो पाराले हो भने त हाम्रो देश सर्लक्कै बन्छ।
है। अह ल,
अब हेर्नुहोस् त आज माहौल यस्तो माहौल।
आज हजारौँ हुनुहुन्छ है।
हजुर हजुर, हो, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, उर्लिएर उर्लिएर आउनु पर्यो, उर्लिएर आउनु पर्यो, अनि मात्रै बनिन्छ नि हो।
हो है।
अब यसो त्यो बाटो हेरेर त हुँदैन, छक्क पर्दा
विरोधीहरू पनि छक्क पर्दै होला नि, पुलबाट हेर्दै होला नि दाजु, होइन?
छक्क पर्दैछ।
यो माथि पुलबाट कतिले त हेरिरहनु भयो होला है।
अब थाक्छ भनेको त थाक्दैन त धराने जनता।
हजुर, यहाँ होइन, छक्क पर्दै होला नि है। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो श्रम अभियान
विरोधीहरू त तीन छक्कै पर्दैछ, तीन छक्कै पर्दैछ।
है? तपाईँहरू कति नम्बर वडाबाट हुनुहुन्छ? 15बाट, एभरेस्ट।
हाम्रो त यहाँ
ए यहाँ यो माथि पनि अर्को श्रमदान रहेछ।
माथि छ उहाँ, उनीहरूको उतापट्टिको लागि रहेछ।
ए यहीँबाट टिम माथि गयो हो। ए भनेपछि त आज हिजो एक दुई हप्तामा सकिन्छ श्रमदानमा मान्छे आउँदैनन् भन्ने, अनि हिजो त्यो तरिकाले कुरा गर्नेहरू त अहिले माथि पुलबाट हेरेर छक्क पर्दै होला होइन?
यहीँको भन्दा नि यतैको
छक्क छक्क पर्दैछ।
त्यही पुलबाट हेर्ने चाहिँ हुन् क्या, 2-4 दिन हप्ता 10 दिन भन्दा नआउनेहरू चाहिँ त्यही रमित हेर्ने चाहिँ छ। काम गर्नेहरू त आइहाल्छ नि,
माथि पुलबाट।
हेर्दै होला।
हस्, दिदीको शुभ नाम भनिदिनुहोस् न दिदी।
मेरो मन्जु परियार।
हजुर, तपाईँको?
मेरो चन्द्रिका टिका।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी सधैँ सधैँ श्रमदानबाट अगाडि बढ्नुपर्छ रामदाई, होइन?
बढ्नुपर्छ, सबै मिलेर चाहिँ गर्नुपर्छ। यो मिलिजुली नगरिकन देश बन्दैन, मिलिजुली हुनु पर्यो।
मिलिजुली हुनु पर्यो होइन दाजु? ल हेर्नुहोस् त, ल यतातिर हेर्नुहोस् त, यसरी जुटिरहनु भएको छ उहाँहरू।
सर उता हेरिदिनुहोस्।
रामदाईको नारायण पथ पछाडि यतातिर फेरि परमा तिर्न आउनु भयो अरे, होइन दाजु? ल यहाँ एउटा टिम छ, उहाँहरू अत्यन्त सक्रिय हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ यहाँहरू?
हामी
हजुर, सोनापुर दोहबीबाट।
सुनापुर,
ओहो, कसरी आइपुग्नुभयो यहाँ आज? ल भनिदिनुहोस् त।
हामी होमटाउन सरोकारबाट।
ए यो ठुलो ब्यानर, ओहो, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ नवीन लामा हो।
हजुर
घर चाहिँ मेरो हाल अहिले सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 3।
हजुर
उहाँबाट चाहिँ हामी यहाँ धरानमा श्रमदान दिन आएको।
हजुर,
तर हाम्रो टिमहरू चाहिँ अहिले उहाँदेखि आएको चाहिँ 22 जना छौँ हामी।
22 जनाको टिम।
22 जनाको।
ओहो, यता यहाँको शुभ नाम?
मेरो नाम समीर राई, हामी पनि दुवाबीबाट।
दोहबीबाट। तपाईँको?
दिपेन्द्र कार्की।
ओहो, ल तपाईँहरूलाई हाम्रो धरानमा स्वागत छ है।
पहिला पनि आउनु भएको थियो श्रमदानमा?
हजुर, श्रमदानमै आएको।
पहिला पहिला
पहिला आएको थिइनँ, अब यस्तो देखेर हजुर, राम्रो लाग्यो।
कस्तो रहेछ धरानको श्रमदान? कमिला जसरी काम गर्छन् होइन?
अब फेरिको दिन पनि आउँदो शनिबार यसरी नै आउँदैछौँ हामी फेरि श्रमदान गर्नलाई।
ओहो, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ओके सर।
22 जना एक बसै आउनुभयो है?
हजुर। हजुर।
ओहो, 22 जना आउनु भएको छ होमताङ सरोकार समाजबाट। यसरी एक थुकी सुकी 100 थुकी नदी भने जसरी नै अहिले यसरी श्रमदान भइरहेको यो दृश्य मैले देखाएँ। दर्शक महानुभाव, 3 वर्ष बित्यो तर पनि चाहिँ श्रम अभियान मेयर हर्क साम्पाङको यो अभियानको क्रेज झन झन बढ्दै गइरहेको छ। अत्यन्त रमाइलो कुराकानी गर्दै अब भने म पनि यहाँबाट बिदा माग्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।